किन हामीले त्यस्ता नीति निर्माण गर्न सकेनौँ जुन नीति निर्माणको आधारमा यो देशलाई पृथ्वीनारायणले कल्पना गरे जस्तै हाम्रा शहीदहरू धर्मभक्त गङ्गालाल माने दशरथ चन्द जसले कल्पना गरे जस्तै तरिकाको नेपाल हामीले किन बनाउन सकेनौँ? आज हामी यो दयनीय अवस्थामा किन छौँ भन्दाखेरि यसको सबभन्दा ठुलो कारण हो हामीले पोलिटिकल स्टेबिलिटी ल्याउन सकेनौँ। जबसम्म हामीले पोलिटिकल स्टेबिलिटी ल्याउन सक्दैनौँ तबसम्म गुड गभर्नेन्स सम्भव छैन। जबसम्म गुड गभर्नेन्स सम्भव छैन तबसम्म विकास सम्भव छैन। यदि विकास नभइसकेपछि हामीले भोलि बिहान फेल्ड स्टेटको अवस्थामा हामी पुग्नेछौँ र हाम्रो स्थान अफगानिस्तान, इराक, सिरिया, प्यालेस्टाइन र चाहिँ नै माने सुडानको जस्तो हुन सक्छ। त्यसैले हामीले अत्यन्तै गम्भीर भएर चिन्तन गर्नुपर्नेछ र अबको नेपाललाई मेरो विचारमा यहाँ धेरै प्रकारका चिन्तनहरू छन्। कङ्ग्रेसको आफ्नै छ, एमालेको आफ्नै छ, माओवादीको आफ्नै छ, राजावादीहरूको आफ्नै छ। म राजावादी पनि होइन अहिले, म कङ्ग्रेस पनि होइन अहिले, म एमाले पनि होइन, म माओवादी पनि होइन, म विशुद्ध ए पोलिटिकल स्पिरिचुअल पर्सन हो। त्यसैले मैले कसैसँग पूर्वाग्रह राख्दिनँ। भर्खर एकजना साथीले यहाँ भन्नुभयो माओवादीले 17,000 मान्छे मार्यो। हामीले यसरी एकाङ्गी चिन्तन गर्नु हुँदैन। 17,000 मान्छे मार्ने जिम्मा नेपाली कङ्ग्रेसको पनि छ, एमालेको पनि छ, केही हदसम्म राजा ज्ञानेन्द्रको पनि छ। त्यसैले हामीले चाहिँ चिन्तन मनन गर्दाखेरि यदि एकाङ्गी भएर चिन्तन गऱ्यौँ भने हामीले कहिले पनि नेसनल रिकन्सिलिएसन गर्न सक्दैनौँ र क्ल्यास अफ सिभिलाइजेसनलाई हामीले सम्हाल्नु पर्नेछ। र यो जुन 21औँ शताब्दीको जो नेपाल जुन छ, यो नेपाललाई यदि हामीले सही दिशा दिने हो भने हामीले कहीँ न कहीँ गएर वैदिक सनातन धर्मलाई स्पेस दिनुपर्छ, कहीँ न कहीँ गएर संवैधानिक राष्ट्र संस्थालाई स्थान दिनुपर्छ र कहीँ न कहीँ गएर हामीले डाइरेक्ट चुनेको प्रधानमन्त्री जसलाई 2/3 भिटो पावर दिनुपर्छ, जसले चाहिँ जङ्गबहादुर र राजा महेन्द्रले जस्तै कानुनको अधीनमा रहेर यो देशमा शासन गर्न सकोस् र डेमोक्रेसीलाई मेरिटोक्रेसीमा कन्भर्ट गर्न सकोस्। त्यस्तो किसिमको परिकल्पना गर्ने दिन हो पृथ्वीनारायण शाहलाई सम्झिने दिन भन्ने म ठान्छु। त्यसो भयो भने मात्रै हामीले यो देशलाई, यो देशको सोभरेन्टीलाई, सार्वभौमसत्तालाई दूर दिगन्त तक बचाइराख्नेछौँ र आउने भावी पुस्तालाई पनि यो सगरमाथाको देश, यो बुद्धको देश, यो पशुपतिनाथको देश, यो चाहिँ यति धेरै जातिहरू, भाषाभाषीहरू, धार्मिक सम्प्रदायहरू मिलेर बसेको देशलाई सदाको लागि एक बनाएर लैजान सक्छौँ। त्यो एक बनाउने दृष्टिकोण भनेको पृथ्वी विचार र बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति नै हो। त्यो भित्र बसेर हामीले अनेक डाइमेन्सनमा चिन्तन गर्नुपर्ने हुन्छ। आज हामी अत्यन्तै कठिन अवस्थामा गुज्रिरहेको छ राष्ट्र। त्यस्तो अवस्थामा पृथ्वीनारायण शाहलाई सम्झना गरिराखेका छौँ र आज पृथ्वीनारायण शाहको 303 जन्म जयन्ती मनाइराख्दाखेरि पृथ्वीनारायण शाहले सानो 20 वर्षको उमेरमा यो देशलाई एकीकरण गर्न सुरु गरेर यो देशलाई एउटा विशाल नेपाल बनाएर हामीलाई एउटा प्राउड नेपाली बनाएको कारणले गर्दाखेरि आज हामीले यो नेपालमा बसेर हामी एउटा गर्वका साथ विश्व मानचित्रमा भएको हामी नेपाली हौँ भनेर भन्न सक्ने अवस्थामा छौँ। त्यसैले पृथ्वीनारायण शाहलाई हामीले सम्झिनै पर्छ र त्यति सम्झेर मात्रै पुग्दैन। नेपालले धेरै कालखण्डहरूलाई भोगेको छ। गोपाल वंश थियो, किराँत काल थियो, लिच्छवी काल थियो, मल्ल काल थियो, शाहकाल थियो। शाहकालको समयमा पृथ्वीनारायण शाहले यदि दूरदर्शितापूर्ण दृष्टिकोणहरू बनाएर यदि नेपाल एकीकरण नगरेको भए आज हामी नेपालीको रूपमा खडा भएर यो चर्चा प्रचार गर्न सक्ने अवस्थामा हुने थिएनौँ। त्यति मात्र होइन, पृथ्वीनारायण शाहले नेपालको राजनीति, नेपालको कूटनीति, नेपालको अर्थनीति र नेपालको फरेन पोलिसी कस्तो हुनुपर्छ भनेर पनि विभिन्न शैलीबाट हामीलाई चाहिँ इन्लाइटेन गरिरहेको पृष्ठभूमिमा आज हामी पृथ्वीनारायण शाहलाई सम्झिरहेका छौँ। यो पुसको महिना दुई चारवटा तिथिहरू अत्यन्तै महत्त्वपूर्ण छन्। उदाहरणको लागि 1789 साल पौष 27 गते जन्मिनुभएका पृथ्वीनारायण शाह, जसले यो देशलाई एकीकरण गर्नुभयो, यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसपछि 2033 साल पुस 16 गते बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर इन्डियाबाट नेपाल फर्किनु भएको मिति अत्यन्तै महत्त्वपूर्ण छ। र त्यति मात्र होइन, म चाहिँ नै प्रजातन्त्रवादी राष्ट्रवादी भएको कारण र म अलिकता विपिवादी भएको कारणले म अलिकता बायस हुन सक्छु, तर 2017 साल पौष 1 गते राजा महेन्द्रले प्रजातन्त्रलाई पाखा लगाएर राष्ट्रवादलाई अगाडि बढाइकन मात्रै प्रजातन्त्र कन्सोलिडेट गर्न सकिन्छ भनेर पञ्चायती व्यवस्था ल्याएको जो जुन पुस 1 2017 छ, त्यो पनि एउटा इम्पोर्टेन्ट तिथि नै हो भन्ने मलाई लाग्दछ। त्यति मात्र होइन, यही पुस 14 गते हाम्रो चाहिँ स्वर्गीय राजा वीरेन्द्रको जन्मदिन पनि हो र जसले राज्याभिषेकको समयमा नेपाललाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ र नेपाल बुद्धको देश हो, नेपाल पशुपतिको देश हो, नेपाल ऋषिमुनिहरूको देश हो र नेपाल सभ्यताको देश हो, संस्कृतिको देश हो, यसलाई शान्ति क्षेत्रको रूपमा विकास गरेर जानुपर्छ भनेर माने उद्घोषणा गर्नुभएको थियो। त्यसैले चारवटै माने डेटहरू अत्यन्तै महत्त्वपूर्ण छन्। आज यो पुसको चाहिँ माने जाडोमा यहाँहरू जसरी उपस्थित भएर यो कार्यक्रमलाई शोभा बढाउनु भएको छ, म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। अब कुरा कहाँनिर छ भन्दाखेरि अलिकता नेपालको लागि अलिकता रोड म्यापको कुरा गरौँ। हामी वैदिक सनातन धर्म, वैदिक सनातन हिन्दू संस्कृति मान्नेहरूको चिन्तनले अलि विशाल चिन्तन गर्छ, किनभने हामीले उदार चरिता नाम वसुधैव कुटुम्बको कुरा गर्छौँ, हामीले यथापिण्डे तथा ब्रह्माण्डको कुरा गर्छौँ, हामीले ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यतेको कुरा गर्छौँ। तर यो कुरा हामीलाई थाहै छैन। आज वेस्टर्न साइन्टिस्टहरूले यसको बारेमा रिसर्च गरिरहेका छन्। यी ऋषिहरू को हुन् जसले चाहिँ ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर भन्यो? यसको मिनिङ के हुन्छ? Whole comes out of the whole, still remains the whole. Whole dissolves into the whole, still remains the whole. That is our soul. र यो सोल भनेको, कन्सियसनेस भनेको, ब्रह्म भनेको इपिसेन्टर अफ the universe हो र यो चैतन्यबाट नै संसारको सृजना हुन्छ। पानी, आकाश, पृथ्वी, जल, अग्नि, atom, electron, proton, nucleus, lepton, quarks, होइन, अहिले हामीले जति पनि कुरा गरिराखेका छौँ यो सबै कुराहरूको उद्गम गर्ने ठाउँ चाहिँ नै ह्युमन कन्सियसनेस हो, आत्मा हो। यस्ता अभिव्यक्ति दिने हाम्रा ऋषिमुनिहरूको सन्तति भएको कारणले नै पृथ्वीनारायण शाहले के भन्नुभयो भने यो देशलाई वास्तवमा भन्यो भने असली हिन्दुस्तान हो, जहाँ हिन्दूहरू बस्छन्। हिन्दूको अर्थ जस्तो डाक्टर तिलकले भने जस्तै जो हीन भावनाबाट माथि हुन्छ, इन्फेरिटी कम्प्लेक्स र सुपरिटी कम्प्लेक्सबाट माथि उठेर चिन्तन गर्ने चिन्तनशील चिन्तन धाराको नाम चाहिँ नि हिन्दू हो भनेर भनियो। र अर्को कुरा हामीले हाम्रा पृथ्वीनारायण शाहले संस्कृतिलाई बुझ्नुहुन्थ्यो, धर्मलाई बुझ्नुहुन्थ्यो, वेदलाई बुझ्नुहुन्थ्यो, उपनिषदलाई बुझ्नुहुन्थ्यो र पुराणहरूलाई बुझ्नुहुन्थ्यो र हाम्रो भित्र रहेको मौलिक जो चिन्तन छ त्यसलाई बुझ्नुहुन्थ्यो। त्यसको आधारमा गुरु गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाहले यो 2200 2400 भुरी टाकुरे राज्यहरूलाई एकत्रित गरेर हामीलाई एउटा विशाल नेपाल दिएर जानुभयो। उहाँले भन्नुभयो यो 4 जात 36 वर्णको फुलबारी हो। यहाँ 125वटा भाषाभाषी छन्, 125-26वटै जात जातिहरू छन्। हामी सबै जात जाति भाषाभाषी संस्कृति मान्नेहरू अत्यन्तै मिलेर बसिरहेको यो सानो देशलाई आज विभिन्न शैलीबाट आक्रमण प्रत्याक्रमण भइरहेको अवस्था छ। यसलाई जोगाउनको लागि हामीले पृथ्वी विचारलाई र बीपीको राष्ट्रिय मेलमिलापको नीतिलाई यदि हामीले एमाल्गेमेसन गर्न सक्यौँ भने, यदि त्यो कुरालाई हामीले चाहिँ एसिमिलेट गर्न सक्यौँ भने हामीले यो देशलाई निकास दिन सक्छौँ र नयाँ रोड म्याप दिन सक्छौँ। आज हामीले पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा, बीपीलाई सम्झिँदै गर्दा, इभन राजा महेन्द्रलाई सम्झिँदै गर्दा अथवा पृथ्वी भने वीरेन्द्रलाई सम्झिँदै गर्दा, समग्र नेपालको राजनीतिक अवस्थालाई सम्झिँदै गर्दा र हाम्रो आजको राजनैतिक अवस्था, आर्थिक अवस्था, सांस्कृतिक अवस्था, वैदेशिक नीतिका अवस्थाहरू, आर्थिक अवस्था सबैलाई सम्झिँदाखेरि अब नेपाललाई एउटा नयाँ रोड म्याप चाहिएको छ। त्यो नयाँ रोड म्याप भनेको के हो? पृथ्वी विचारले यस सन्दर्भमा चिन्तन मनन गरिराखेको छ। हाम्रो भरत बस्नेतजी लामो समयदेखि यसमा लागिराख्नु भएको छ। मलाई यो मञ्चमा आउने भन्ने चाहना थियो, आज संयोगले जुर्यो, म यहाँ छु। म के निवेदन गर्न चाहन्छु भन्दाखेरि हामीले अब यो देशलाई एउटा नयाँ रोड म्यापमा हिँडाउनुपर्छ। त्यो रोड म्याप भनेको के हो त भन्दाखेरि कहीँ न कहीँ गएर हाम्रो सनातन संस्कृति, वैदिक संस्कृति र हिन्दू संस्कृतिलाई एउटा नेसनल आइडेन्टिटीको रूपमा यदि हामीले राख्न सक्यौँ भने हामीले यो देशलाई त्यो आइडेन्टिटीको आधारमा हामीले यो देशको प्रजातन्त्रलाई फ्लरिस गर्न सक्छौँ। र त्यति मात्र होइन, हाम्रो ऐतिहासिक धरोहर जुन पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नुभयो त्यसको वंशजलाई कहीँ न कहीँ एउटा सानो स्पेस दिएर यदि हामीले राख्न सक्यौँ भने त्यो दुईटा ऐतिहासिक र सांस्कृतिक धरोहरको बीचमा हामीले मोडर्न डेमोक्रेसीलाई हामीले फ्लरिस गर्न सक्छौँ। डेमोक्रेसीको विकल्प छैन, तर कस्तो प्रकारको डेमोक्रेसी भन्ने सन्दर्भमा हामीले विगहमगम चर्चा गर्नुपर्नेछ। संसारमा डेमोक्रेसीका विभिन्न मोडल्सहरू छन्। चाइनाले पनि वान पार्टी डेमोक्रेसी भन्न थालिसकेको छ र चाइनाले आज संसार युरोप र अमेरिकाले भन्न थालेको छ हामी वान पार्टी डेमोक्रेसीमा छौँ, हाम्रो डेमोक्रेसी मेरिटोक्रेसीको डेमोक्रेसी हो, तिमीहरूको डेमोक्रेसी र हाम्रो डेमोक्रेसीमा फरक छ। त्यसैले तिमीहरूले 300 वर्षमा गर्न नसकेको काम हामीले 30 वर्षमा गरेर देखायौँ। त्यसैले तिमीहरूले मानेको डेमोक्रेसी हामीले मान्नै पर्छ भन्ने केही छैन, हाम्रो डेमोक्रेसीको आफ्नो मूल्य र मान्यताहरू छ भनेर चाइना पनि इमर्ज भएर आइरहेको छ। आज हामीसँग चारवटा सुपर पावर छन्, अमेरिका, चाइना, रसिया र भारत। हामी दुईटा सुपर पावरका राष्ट्रहरूको बिचमा छौँ। हामीले आफूलाई सिभिलाइजेसनल स्टेट भनेर भन्छौँ। भारत पनि आफूलाई सिभिलाइजेसनल स्टेट भन्छ, चाइना पनि आफूलाई सिभिलाइजेसनल स्टेट भन्छ। आज यिनीहरू सुपर पावरमा छन्, धनी छन्, वैज्ञानिक रूपमा, आर्थिक रूपमा, सामरिक रूपमा, सबै रूपमा सक्षम छन्। आज हामी किन यो स्थितिमा पुग्यौँ? हामीले अत्यन्तै विश्लेषण गर्नुपर्नेछ, थेसिस गर्नुपर्नेछ, थेसिस, एन्टिथेसिस र सेन्थेसिस गरेर हामीले नेपाललाई एउटा रोड म्याप दिनुपर्नेछ। त्यो रोड म्याप भनेको के हो? तपाईँलाई म निवेदन गरौँ, हामीले यो प्रजातन्त्रको आगमनपछि पनि हामीले धेरै प्रकारका सरकारहरू बनायौँ, तर हामीले पोलिटिकल स्टेबिलिटी दिन सकेनौँ, गुड गभर्नेन्स दिन सकेनौँ, डेभलपमेन्ट दिन सकेनौँ। आज हामी 3 करोड नेपाली भएको यो देशका 1.5 करोड नेपालीहरू बाहिर छन्। हाम्रा युवाहरू उर्वर युवाहरू, उर्वर शक्ति भएका युवाहरू आज विदेशमा छन्। यो स्थिति किन सिर्जना भयो? किन हामीले औद्योगिकरण गर्न सकेनौँ? किन हामीले विकास गर्न सकेनौँ?